फुस्कियो कि क्या तेरो हावा? हुँदा हुँदा अर्काको छोरीको समेत ड्युटी गर्न थाली छैन।
के भनिस्?
नुन, चिनी, साबुन, बिस्कुट, सलाई, मसला, यो ल चाहिने सामान सबै लेखिदिएको छ है। ल चट्ट लिएर आउने। ल ल
होइन, उहाँ सदरमुकामदेखि यो सबै सामान मैले बोकेर ल्याउन सकुला त भने होइन, मलाई गधै सम्झ्या हो क्या हो?
गधाकै त अनुहार परेको छ नि तिम्रो, त्यही जुङ्गा एउटा बढी भएको त हो नि।
बा, मलाई चाहिँ हेलिकप्टर नल्याइदिने।
अब अनुहार चाहिँ ट्र्याक्टरको परेको छ, चाहिन चाहिँ हेलिकप्टर चाहिन्छ।
तिम्रो छ नि राम्रो थुतुनो, गोरु गाडा जस्तो।
हेर्न बोले।
नगर उम्रिदिएको तिन पात भइहाल्यो भइहाल्यो है। अब यो बच्चा हो, रहर गऱ्यो, अब एउटा हेलिकप्टर चाहिँ ल्याइदेऊ है। अनि बर्खाको टाइम छ, सामान चाहिँ प्लास्टिकले छोपेर ल्याउनु नि, फेरि सबै भिज्ला नि।
भइहाल्यो नि, पैसा ल्याउ न, मेरै पैसा ल्याउनु जस्तो
ल 20,000 रुपियाँ छ, ल गर्न फेरि त्यहाँ
गर्नुपर्छ।
ओहो, कता हो मगन्ते नारायण?
भगाएर सोर्न सदरमुकाम जान लाग्दै त्यस्तै कता हो?
जब सदरमुकाम जान लाग्दैमा यसरी सन्किनु पर्छ? कति न चन्द्रमामा जान लाग्यो। ल यो 500 रुपियाँ ल्याऊ, मलाई पनि एक जोर यो धोती र चोलो ल्याइदेऊ है।
धोती चाहिँ नभने भए हुन्थ्यो, धोती देख्नै नहुने बानी छ यिनको।
हेर्न बोले, यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
हेर बुढा, पठाउनु त पठायो, तर यसको भर छैन नि।
नगर, अहिले त्यो सुध्रिसकेको छ। अनि बुढा बाजे, त्यो धोती र चोलो चाहिँ कसलाई नि?
मलाई क्या मलाई?
तिमीले दिएको फाटिहाल्यो त।
ए तिमीले पनि दिन भ्याएको थियौ?
तेरे कहाँ दिनु भने मैले? अरे शिव, ओए यो हाम्रो लोग्ने स्वास्नीको सधैँ झगडा पार्ने त आइमे कोस, तँलाई त आज म
ओ थापाका जीवा।
दाइ, अगाडिबाट धुर्मुसे आयो रे। दावा दाइले भने अगाडि गइहाल्नुहोस् रे है छिट्टै।
होइन, बर्खा बेला असिना पर्यो क्या हो?
जान भनेको जा, पछाडिबाट पस्यो होला त्यो, जान।
जनताको भावनालाई कर्फ्यूले रोक्न सक्दैन क्या सुन्तु। लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद
लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद।
यसपालि चाहिँ बा नआइपुग्ने ठाउँमा जानुपर्छ है धुर्मु।
तिमी पिर नगर के सुन्तु। उहाँ भीमसेन गोला भन्ने ठाउँमा मेरा काका छन् होइन, त्यहाँ जानुपर्छ, कसैले थाहै पाउँदैनन्। खैके खैके म त।
यहाँ लुके त देखिहाल्छ नि, उता मकै बारीमा लुकाउन भने। यही बेला खोकिहाल्नु पर्छ तिमीलाई, झन्डै थापा खानी।
अब आइहाल्यो त अनि के गर्ने?
दावा सर, दावा सर ड्युटीमै हुनुहुँदो रहेछ।
ए मुला आइपुग्यो तिमीहरू?
आइपुग्यो दावा सर। ला चम्सुरी, यो लगेर भित्र राख।
हुन्छ।
दावा सर, सुरक्षा स्थिति कस्तो छ त यहाँ?
एकदम ठिक छ, कहीँबाट पनि छिर्नु पाएको छैन। पछाडि पासाङले हेरिरहेको छ र अगाडि मैले हेरिरहेको छु। आजदेखि तिमीहरूलाई कर्फ्यू लाउनु पर्ने कुनै जरुरी छैन।
कर्फ्यू केलाई लाउनु पर्यो र? छोरी त रहेन चाहिँ घरमा।
होइन, के भन्छ यो?
हो बुढा, छोरी पनि छैन, उसका लुगा पनि छैनन्।
सुरक्षा बजेट चाहिँ हसुर्ने, सुरक्षा चाहिँ दिन नसक्ने, यही हो सुरक्षा?
ए मुलाको साग, मलाई के भन्छस्? म हुन्जेलसम्म न कोही छिरेको छ न कोही आएको छ।
छिरेको पनि छैन, आएको पनि छैन भने छोरी कोही त?
ए मुलाको साग, तिमीहरू जस्तो अफसोसी मान्छे कोही पनि रहेनछ। परेको छैन मलाई यस्तो लाचे मर्दो गर्ने ड्युटी। ल तिम्रो लठी तै समात।
ए ए द्वारिके मुला सर, कहाँ छ तेरो लफङ्गो छोरो? बाहिर निकाल।
को के लफङ्गलाई निकाल भने नि, सधैँ तिमीहरूकैतिर बास हुन्थ्यो त, बरु तिमीहरू निकाल न।
जो चोर उसैको ठुलो स्वर। यो सब तिमीहरूको षड्यन्त्र हो। मेरो छोरी कहाँ छ? खुरुक्क निकाल।
के का तिमीहरूको छोरी निकाल? तिमीहरूको छोरी छोरी मलाई थाहा छैन। त्यहाँ मेरो भाइलाई अलिकति केही मात्रै भएछ भने तिमीहरूलाई मैले जानेछु।
हे प्रभु, कहाँ पुगे त तिनीहरू?
सिन्धुली गाडी let's go बाडी सीता बाब सीता बाब कान्छी सीता बाब।
सिन्दुर नहाली जिउमा हात नहाल है, अहिले गाला साला पड्काइन्छु। अनि
नरिसाउन। ए बा एकछिन यता आउनु त। 2 वर्षसम्म लभ गरेर भगाएरै छोडेँ नि यिनलाई मैले। ल बुढा त सन्केरै गयो नि, यिनले जवानीमा लभ गरेर रहेनछन् क्या सुन्छु।
जे पाए त्यही भन्दै हिँड्दा अहिले घरमा गएर बुवालाई भन्देला अनि थाहा पाउँछौ।
ए भएको कुरा भन्नलाई के कस्तो अब भएको कुरा भन्नलाई के को डर नि, जो प्यार करता है वो नहीं डरता है क्या सुन्छु।
ए कोही हुने मालिका त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नसा। कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा धस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्नी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। सुन माया डाँडैको चौतारी।
सुन्छु यो माग्ने बुढालाई पनि हामी भागेको कुरो भनौँ न। माग्ने
अहिले घरमा गएर बालाई हामी यतै भागेका छौँ भनेर भनिदिन्छौँ अनि थाहा पाउलाउ।
ए तिमीहरू बान्द्रेहरू कहाँ हिँड्यो?
अब कता हुनु नि, 2 वर्षसम्म लभ गर्यो
बजार हिँड्ने नि,
बजारै हो।
ल ल राम्रोसँग घर जाउँ गर्नु।
थाहा पाइहाल्यो नि कस्तो
घर चाहिँ नभनिदिनु है।
है।
ल अब प्रेम गर्ने बेला चाहिँ गर्ने, अब घरतिर चाहिँ नभन्नु भन्ने। यस्ता सङ्गत गरेर कहिले म लाग्नु।
बानी माग्नेको भए पनि प्रेमका चाहिँ पुजारी नै हुन् क्या यो बुढा। अस्ति उसैलाई बाँधेर भित्र तिमीलाई भेट्न जानलाई आइडिया दिने नै यिनै हुन् क्या भन्नै बिर्सिरहेको थिएँ मैले। अब गाह्रो हुन्छ क्या भने यस्तो कहाँ हुन्छ त लभमा नि। दाइ नमस्कार है। 2 वर्षसम्म उनलाई लभ गरेर मैले भगाइ छाडेँ नि। होइन, तपाईँले जिन्दगीमा कहिले लभ गर्नु भएको थिएन कि क्या हो?
त
ए त 2 वर्षसम्म त अहिले चाहिँ त कुरो बुझ्यो त तार।
त त त।
हे भगवान, लफङ्गोले मेरो छोरीलाई कता लिएर हिँड्यो होला त? अब खोज्न त हिँडियो, म अब कता खोज्न जाउँ त्यो मेरो छोरीलाई?
के भयो मुलासा?
छोरी हराइ भने खोज्न हिँडे,
मेरै सालोले त उडायो होला नि, बल्ल लास्टा त्यही भएछ।
ए बर्बादै भएछ नि, एकछिन बसौँ न दाजु।
बस्ने र भने छोरी हराएको पिर थियो।
त्यस्तै परेछ भने भए हामी पनि खोज्न गइहाल्थ्यौँ नि। हामी चाहिँ कामै लाग्दैन जस्तो गर्नु।
मुला साग, एउटी अबला नारी नुहाउन ला ठाउँमा जान तँलाई लाज लाग्दैन? म त यति वर बसेर लाज मानी मानी लुकेर हेरिरहेको छु तँलाई। अनि तँ चाहिँ यहाँ किन आइस् त? एउटी अबला नारी नुहाइरहेको ठाउँमा तँ नङ्कचोटो किन आइस् त यता?
छोरी हराइ मेरो, त्यही भएर खोज्न हिँडे म।
ए मुला साग, तेरी छोरी हरायो भने त मेरो छोरो पनि त हरायो होला नि। पख एकछिन। बाटुली, तिमी यहाँ नुहाएर सिधै घरमा गइरह है, मेरो छोरो हरायो क्या, म खोजेर आउँछु।
तँलाई बुढा आफ्नो ज्वाइँ हरा चाहिँ केही मतलब छैन, जब लफङ्गो छोरो हराउँदा चाहिँ त्यत्रो मतलब। भरे चाहिँ चाँडो आउनु ल।
ल ल ल ल भनेको
के गर्नु, जियरिन लास्टा त्यही हो।
अलि दाउरा गतिलो भएनन् के? राम्रा गतिला दाउरा पाइँदैन नि यहाँ बुढा।
ए गतिलै छ नि यही पनि।
बा के गर्नु लाग्यो?
नाचिरा देखिनस् यहाँ पानी बसाले?
खसी काट्न लाग्यो हो बा?
अँ, बेला न कुबेला खसी काट्नलाई तेरो बाउले कमाएर, साँच्ची तेरो बाउ त मै हो क्यारे। उहाँ नानीलाई चिसो पानीले नुहाउँदाखेरि जाडो हुन्छ अरे, त्यही भएर तताइदिनु लाए।
ए हो र, उहाँलाई चिसो पानीले जाडो हुन्छ रे। तँलाई नखरमौली मैले जानेछ, हाम्रा घर अधिकार जमाउन आएकी त, तँलाई त मैले जानेछ।
ए ओ निर्मली, ल ल ल ल ल, होइन के गर्छु?
छोड्देऊ बाउ, छोड्देऊ।
ल ल ल ल ल ल, के गरेको ले घर आएको बाउलाई के गरेको?
जाऊ बा जाऊ, त्यहीसँग जाऊ, घर फर्केर आउनु परेको छैन।
तपाईँको छोरी नै गतिली रहेनछ, अनि के ज्वाइँ घर बस्थे?
हुर्मु पछाडिबाट आऊ, पछाडिबाट।
आउँछस् पछाडिबाट मुला साग। जवान सतर्क,
सतर्क छु साहब।
उच्छृङ्खल तत्त्व पछाडिबाट आउँदैछ, पोजिसन।
हस् साहब।
धुर्मु
हस्, आफ्नो बाउलाई पछाडि पठाएर ट्याक्टिस लाउन चाहिँ माने क्या सुन्छु तिमीलाई मैले।
मान्नै पर्यो नि, तिम्रो दिमागले नभ्याएपछि। अनि बाहिरको वातावरण के छ नि?
के हुनु नि, अधिकतम तापक्रम मुला 60 डिग्री सेल्सियस छ, न्यूनतम तापक्रम चाहिँ चम्सुरी डिग्री सेल्सियस छ नि।
अनि वर्षा नि?
वर्षा त अलि ठुलो स्वरले कराउन, लाठीको वर्षा अहिले यहीँ भइहाल्छ नि।
मर्छु कि क्या हो म त। सुन्नु, एउटा खुसीको कुरो भनौँ।
के नि?
I hate you.
के रे?
ल अरे यता हेर न, कति I love you मात्रै भन्नु भनेर I hate you भन्ने हेरे नि।
ल साँचो, ल त यहाँ ताल्चा खोलेर ढुकेर बस है, म माथि गएर त्यसलाई खेदेर लिएर आउँछु। यहाँ आइपुग्न साथलाई टिल्ले ड्याम हानेर ढाड साड खुस्काइदिए त्यसको।
हुन्छ बुढा हुन्छ।
धुर्मु।
हजुर पागलै हुन्छ कि क्या हो म त, खै क्या कुरा हुँदैन।
अब बुझ्छस् कुरा। तँलाई तँलाई आइहाले। मरे मरे।
बुद्धि नभएपछि मरिन्छ के ससुराबा। कर्फ्यू लाएर मात्र हुँदैन नि, ट्याक्टिस चाहियो नि ट्याक्टिस।
अरू सबै त ठिक हो के, तपाईँले नि ज्वाइँलाई घरबाट निकाल्यो मलाई पटक्कै मन परेन। ल
तिमीले त्यसलाई चिनेकी थियौ भने त्यसलाई घरबाट मात्र होइन यो देशबाटै निकाला गरिदिन्थ्यौ। उपद्रो सिवाय केही नगर्ने।
तपाईँभन्दा पनि उपद्रे।
होइन, के नचाहिने कुरो गरे तिमीले? हेर, घरको अन्न पात चोरेर केही बाँकी राखेन, घरको कामको नाममा सिन्को बाँचेन, हुँदा हुँदा गाउँघरको केटीहरूसित लाएर नाटक समेत गर्न पछि परेन, अनि त्यसलाई निकाल्नु परेन त?
धन्न हाफ प्यान्ट चोर्या कुरो चाहिँ निकालेन बुढाले, नत्र लास्टा।
असाध्यै कहाँ त्यति मात्र हो र, अम्री भनेको हाफ प्यान्ट चोर्न समेत पछि परेन त्यो।
तिमी त ठिक रहन्छौ बुढा, खालि अर्काको मात्र कुरा काटिरहने। मलाई यस्तो मान्छे मनै पर्दैन। गएँ म।
सुन न, सुन न, नजाउ न, अबदेखि म त्यसो भन्दिनँ नि त।
ले यस्तै कलकलाउँदी मान्छे यस्तो सेतै कपाल फुल्या बुढोसँग बस्या कस्तो नसुहाएको भनेदेखि
तिमी जस्तो दाँत फुक्लियासँग बसे भए सुहाउँथ्यो होला नि।
नगर्नुहोस् त। मेरोमा नानीसँग जरुरी कुरो छ। नानी अब अस्ति मेरो घर आएर नाना भाती कुरो गरेर दुई दुईवटा स्वास्नी एकैचोटि भड्काइदिएपछि अर्को घर जाम त गरिदिनु पऱ्यो नि त।
तिम्रो घर जाम गरिदिने ठेक्का ल्याएको छु र मैले।
कुरो त्यसो होइन क्या नानी, अब चाहिँ नि तिम्रो चालामाला हेर्दाखेरि अब तिमी घरबार बिग्रेर हिँडे जस्तो देखिन्छौ हेर। मैले चाहिँ नि त्यही अन्दाज गरेर 700 रुपियाँ तिरेर पालपाली धोती किनेर ल्याइदिएको छु हेर। खुरुक्क यो धोती लगाऊ, मेरो अगाडि लाएर हिँड ल, के छ विचार?
कस्तो राम्रो धोती, कस्तो माया गर्छ यो जुङ्गे बुढो भने। तिमी त गर्छ गर्दैनौ। ल ठिकै छ, यो धोती म लाउँछु है, तर छ नि सबै मान्छेको अगाडि लाउनु मलाई लाज लाग्छ कि, एकछिन आँखा चिम्ल न।
ए आँखा चिम्लिने? ए ल
ल थाहा पायो होइन पाता कि बुढा।
माग्ने बुढा गऱ्यो होइन त घरबार।
घरबार त राम्रै गर्ने रहेछ नि, घरमा आँगनबाडीमा सुका धोती कहाँ गयो भने त यो माग्ने बुढाले पो लिएर आएको छ। खै लौ धोती।
यस्ता सङ्गत गरेर कहिले मलाई
हो मगन्ते नारायण, धोती त 700कै रहेछ नि।
ए बुढा, ड्युटी मात्र गरिराख्ने, भोक लागिसक्यो, खाजा खाने होइन भने।
ए खाना काल तैँले डुबाइस आज, त्यो अगाडि ढोकाबाट छिरिसक्यो होला। त यहाँ ड्युटी गर, म उता जान्छु।
पछाडि हेर्नुहोस् न, पछाडि अगाडि म छु के।
ल ल
झन् पछाडि गएर हेर्नु भनिरहेको छु, कहाँ अगाडि आएर
हेर्छु तँलाई मुला साग।
एकछिन क्या एकछिन बा।
के एकछिन,
कर्फ्यूको पीडा शीर्षकमा एउटा कविता लेखेको थिएँ, सुन्तलीलाई लगेर के आहा तरिरहने बा, सक्दिनँ भने सक्दिनँ भने भइहाल्यो नि। खै क्या खै क्या, म त कुरा बुझ्दिनँ।
बुढा, सुरक्षा बल थप नगरिकन सुरक्षा दिन सकेला जस्तो छैन।
उसै त सुरक्षा खर्च बढिरह बेला कसलाई ल्याएर राख्नु त अब? ए चम्सुरी, ऊ त्यो माग्ने बुढा हेर त, त्यसलाई राख्ने त।
हुन्छ बुढा हुन्छ
ओ माग्ने बुढा, यता आऊ, यता
सुरक्षा दिने त भन्नुभयो, फेरि हातमा हतियार परिसकेपछि म त नराम्रोसँग बजाउँछु त। पछि तलमाथि पर भनेदेखि मैले आदेश दिएको थिइनँ भनेर फेरि पन्सिन खोज्ने होइन नि।
ल जाऊ बुढा, पछाडि करेसापट्टि तिम्रो जिम्मामा, ल जाऊ।
ल ठिक छ, म यस्ता सङ्गत गर्नुहोस् कि अनि मुलाइन्छ।
ए चम्सुरी, त चाहिँ के ट्वाल्ल परेर हेरेर बसिराखिनी, त माथि पालीमा ड्युटी गर्न जा, ल जा।
हुन्छ।
आज यहाँ त्रिपक्षीय ड्युटी गरिन्छ, त्रिपक्षीय। मुला साग।